ल साथीहरू, आज चाहिँ मेरो यात्रा दमकदेखि विराटनगरसम्मको हुनेछ र यात्रा गर्दै गर्दाखेरि मेरो साथमा नन्दन सर हुनुहुनेछ र यात्रा गर्दै गर्दा के कस्ता दृश्यहरू देखिन्छ ती दृश्यहरू चाहिँ भिडियोमा हेर्न सकिनेछ। अब हाम्रो यात्रा सुरु हुन्छ।
साथीहरू, हामी विराट चौक आइपुगिसकेका छौँ। अब विराट चौकबाट हामी दक्षिणको बाटो लाग्छौँ। दक्षिणको बाटो जाँदाखेरि लगभग 1 घन्टा लाग्छ होला हामीलाई, किनकि इटहरीको बाटो जाँदा लामो हुन्छ, त्यसैले हामी सर्टकट बाटो जाँदैछौँ।
ल अहिले चाहिँ म विराटनगरको यो सेन्ट्रल मलमा छु। यहाँ विराटनगर आएको बेला चाहिँ यो ठाउँमा के कस्तो छ भनेर चाहिँ हामी घुम्ने क्रममा चाहिँ यहाँ सेन्ट्रल मलमा चाहिँ पसेका छौँ र यहाँभित्र के कस्तो छ म दृश्यहरू देखाउनेछु। सेन्ट्रल मलभित्रको पनि यो बच्चाहरूको चाहिँ यो गेमिङ जोनभित्र छु र यहाँ चाहिँ के कस्तो छ बच्चाहरूको गेमिङ जोनभित्र चाहिँ भन्ने चाहिँ यहाँ म चाहिँ अहिले अवलोकन गर्दैछु। बच्चाहरूको है गेम। आज हामी चाहिँ विराटनगर आएको छौँ। विराटनगरको यो सेन्ट्रल मल आएको छौँ होइन। अहिले यो सेन्ट्रल मल घुमेर चाहिँ भित्र पसेर चाहिँ बाहिर निस्किसकेको छौँ र बाहिर निस्किँदा होइन, भित्र पसेर बाहिर निस्किँदा तपाईँले कस्तो के अनुभव गर्नुभयो?
रमाइलो महसुस गरेँ सर मैले। धेरै आइटमहरू रहेछ, बच्चादेखि वृद्धसम्मका, धेरै जसो महिलाहरूका लागि, अनि स्किन सम्बन्धी अथवा चाहिँ मेकअप सम्बन्धी नेल डेभिड्सका चाहिँ सैलुनहरू पनि रहेछ। मैले सोचेभन्दा जे होस् राम्रो रहेछ। अब यसलाई उता चौडाइ भन्ने कि लम्बाइ भन्ने त अब लामो खालको छ क्या। मलाई चाहिँ माथि चाहिँ हाइट चाहिँ निकै अग्लो चाहिँ देखाएको थियो, तर यस्तो खालको तेर्सो खालको चाहिँ फर्स्ट टाइम मैले देखेको विराटनगरमा जे होस् त्यस्तो छ।
बाहिरदेखि हेर्दा चाहिँ अलिक सानो जस्तो देखिने होइन, बाहिर
बाहिरबाट हेर्दाखेरि त साइज is small भन्ने खालको क्या यो, तर भित्र यो तेर्सो खालको भएकोले गर्दाखेरि निकै लामो बृहत रहेछ त्यस्तो बुझ्यो है।
भित्रसम्मै रहेछ लामो।
दामी हो क्या तर म हेरी तपाईँको मेरो त फुलै गराइदियो।
कुन ठाउँ रहेछ हौ यो बजार?
रङ्गेली रङ्गेली
रङ्गेली बजार।
गाइज, हामी चाहिँ रङ्गेली एरियामा छौँ। रङ्गेली बजार पुग्न 5 मिनट होइन 2-3 मिनट लाग्छ होला। एक वर्ष पछाडिको हाम्रो यो यात्रा हो। अब यस पछाडि हामी संसारी माईमा उत्रिन्छौँ र त्यहाँ दर्शन गर्छौँ। यो मोरङ एरियाको लागि एकदम प्रसिद्ध धार्मिक एरिया हो। संसारी माईमा हामी निक्लेर यसो प्रार्थना गर्छौँ।
धलपान थान अरे
धनपाल थान
थाहा छ
है, मुस्लिम एरिया बढी रहेछ, मुस्लिम र मधेसी एरिया।
कहाँ लेखियो नि
In 200 meters, slight left.
के रहेछ हौ यहाँ?
के हो यो? संसारी माई त है? ए होइन,
भइराखेको छ।
साथीहरू, यो चाहिँ मोरङमा रहेको रत्नमय पुल 282 मिटरको र यसले चाहिँ जोड्ने काम गर्दछ गौरीगञ्ज झापालाई। धेरै वर्ष पछाडि यो यसले पूर्णता पाएको रहेछ, किनकि विगतका वर्षहरूमा यो पूर्णता पाएको थिएन, आधी मात्रै बनिएको थियो। एउटा ठुलो यो मोरङको लागि एउटा गौरवको योजना भने जस्तै यो भएको छ। यसले एक किसिमको चाहिँ गौरीगञ्ज झापा र मोरङलाई चाहिँ सहज बनाएको छ। अहिले त गाडीहरू पनि यहाँ चल्दो रहेछ, डाइरेक्ट विराटनगर पुग्न सजिलो हुने रहेछ। वास्तवमा यो एउटा बाँकी राजमार्गलाई अधुरो हुन सञ्चालन हुने चाहिँ देखिन्छ।
अब हामी चाहिँ चिल्लाहारा बजारमा आइपुग्यो।
झापा त हामीले टिपिसक्यौँ, यो पुल तर्ने बित्तिकै नै टिपिसक्यो। तिलारा बजार गौरीगञ्ज आइपुगिसक्यौँ। यहाँदेखि उकालो लाग्छ। यो झापावासीलाई एकदमै खुसीको कुरो। अब हामी माथिबाट झर्दा पनि यहीँबाट आउँदा देख्ने रहेछ जस्तो लाग्छ। त्यसै त्यसो हेर्नु माथि कहाँ पो निक्लिन्छ, झिलझिली कता पो त्यहाँ उसमा निक्लिन्छ। कहाँ भन्दाखेरि
यहाँ चाहिँ ठोकेर बसेको थियो।
बजारबाट उत्तर लाग्यौँ र यहाँदेखि हामी बाँडाचुङ्गी पुगिन्छ। बाँडाचुङ्गी पुग्नलाई चाहिँ यहाँनिर चाहिँ विभिन्न पिनेटाहरू आउँछ होला।
बाँडाजुङ्गी आइपुग्यो। अब कमलको फुल। यो चाहिँ बाटो खत्तम आइपुग्यो। बाटोको हालत यस्तो छ।
आउँदैछ पछाडिबाट, अगाडिको दिँदैन। And this is Ratla Pul, one of the longest bridge of this area. बेग्लै रमाइलो, बेग्लै आनन्द छ। यो हो दमक चोक, दमक चोकमा आइपुगिसकिएको छ।